कार्यालय बन्द भएको होइन, अरू सबै खालका गरिने सेवाहरू सुचारू नै भइरहेको थियो। हामीले भुक्तानीको बचतकर्ताहरूको, सेयर सदस्यहरूको भुक्तानी बचत गरेको रकम हामीले निरन्तर भुक्तानी गरि नै रहेका थियौँ। बिचमा भने जति माग गरेको जति दिन नसकेर केही समय असहज भएको थियो। त्यो भुक्तानीको क्रमलाई हामीले संस्थाको आधिकारिक रूपमा जानकारी गराउने आज विशेष यो कार्यक्रममा म यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। सर्टकटमा राखेका छौँ। वास्तवमा यो बराह बचत तथा ऋण सहकारी संस्थाले 77-78 यो असाढ 78 असाढ मसान्तसम्म चाहिँ हामीले 5117 जना सेयर सदस्य पुग्नु भएको छ। महिला 3369, पुरुष 1748। सेयर पुँजी चाहिँ हाम्रो असाढ मसान्तसम्म चाहिँ 10,29,16,500 रहेको थियो। गत वर्ष हामीले चाहिँ निक्षेप सङ्कलन चाहिँ 72,19,84,644 रुपियाँ निक्षेप सङ्कलन भएको थियो भने ऋण लगानी चाहिँ हाम्रो चाहिँ 79,32,44,800 79,32,44,829 रुपियाँ 87 पैसा रहेको थियो। र विशेष गरेर अहिलेको यो परिस्थितिमा हामीले यो बराह बचतले सदस्यहरूलाई अथवा बचतबाट सेवा दिने क्रम सँगसँगै सामाजिक उत्तरदायित्व, मानवीय सेवाको कामहरू हरेक क्षेत्रमा सहकार्य गर्दै आएका थियौँ र बचतकर्ताहरूको भुक्तानी पनि हामीले विगतमा कोभिड महामारी हुँदा पनि घर घरमा बचतहरू, निक्षेपहरू घरमा पुर्याएर जो त्यतिखेर यहाँको स्थानीय सरकारसँग अनुमति लिएर हामीले चाहिँ त्यतिखेर कोभिड महामारीको असहज परिस्थिति हुँदा पनि बराह बचतले आफ्ना सेयर सदस्यहरूलाई निरन्तर सेवा दिइ नै रहेको थियो। मैले अलिकति थोरै अगाडिका कुरा जोड्न चाहेको, असहज परिस्थिति हुँदा पनि। र हामी अहिले आउँदै जाने क्रममा वास्तवमा हामी 2.5-3 वर्ष त एउटा कोभिड महामारीबाट कोही पनि हामी अछुतो रहेनौँ। हामीले ऋण लगानी गरेका ऋणहरू नउठ्नु, कोभिड महामारीको असर प्रत्यक्ष पर्नु र अहिले जुन हामी जहाँ जहाँ चाहिँ प्रक्रिया प्रोसेस अगाडि बढ्दै जाँदा हामीलाई चाहिँ यो अहिले असहज परिस्थितिमा विभिन्न चाहिँ कारणहरूले हामी जुन योजना प्लान गरेर यो काम गर्न सक्छौँ भनेर अगाडि बढिराख्दाखेरि समय र परिस्थितिले साथ चाहिँ तत्काल नदिएको कारणले हामीले चाहिँ बिचमा आफ्ना बचतकर्ता सदस्यहरूलाई केही असहज बनाएका छौँ। तर यो असहजको बावजुद हामी सहज गर्नलाई प्रतिबद्धता भएर लागेका छौँ र बचतकर्ताहरू, सेयर सदस्यहरूको लगानी र विश्वासलाई हामी कति पनि विचलित हुन र टुट्न दिँदैनौँ। उहाँहरूको आगामी दिनमा हामीलाई सेयर सदस्यहरूले, बचतकर्ताहरूले थप हामीलाई चाहिँ एउटा अवसर र समय र साथ दिन म आग्रह गर्न चाहन्छु यो सञ्चार माध्यमबाट। हामीलाई जसरी अहिले असहज परिस्थिति आउनमा दुई तिनवटा कारणहरू रह्यो। एउटा त कोरोना महामारीको असर, अर्को ऋण लगानी गरेको ठाउँमा सहज ढङ्गले नउठ्नु, अर्को तरलता अभाव चाहिँ यो देशकै राष्ट्रिय स्तरकै समस्या बराहलाई मात्रै अहिले होइन। र अर्को जुन महत्त्वपूर्ण हामीले जहाँ अगाडि बढ्दै जाने क्रममा जहाँ जहाँ हामीले चाहिँ बचतकर्ताहरूले यो समयमा डिपोजिट चाहिँ गर्ने क्रम पहिला त्यो सहज हुँदा बढेर गएको थियो। अनि।
अनि हामीले त्यही क्रमले चाहिँ विभिन्न ऋण प्रवाह गऱ्यौँ अथवा सदस्यबाट सञ्चालित व्यापार व्यवसाय, कृषि, उद्योग, परम्परागत पेसा हरेक क्षेत्रमा, उत्पादनशील क्षेत्रमा ऋण प्रवाह गर्दै गर्दै अगाडि बढ्यौँ। यही क्रमले अगाडि बढ्दै जाने क्रममा चाहिँ विशेष गरेर अहिलेको अवस्था चाहिँ विशेष गरेर सदस्यहरूलाई सहज ढङ्गले सेवा नदिनु त्यो व्यवस्थापनमा हामी थोरै चुक्यौँ, तर त्यसलाई हामी अब चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर हामी दृढताका साथ अगाडि बढ। साथै जुन यो समस्या चाहिँ बचतकर्ताले डिपोजिट आउनुभन्दा पनि भुक्तानी बढेर गएर वास्तवमा हामीले चाहिँ यो एकैचोटि हामीले यो कारणले पनि निक्षेप चाहिँ बढी फिर्ता दिनुपर्ने, बचत चाहिँ कम आउने यो समस्याले पनि अहिलेको अवस्थामा विशेष गरेर हाम्रो बचतकर्ताहरूलाई सम्बोधन गर्न सकेनौँ। तर हामीले एकदम दृढताका साथ यो यही आउँदो बैशाख 15 गतेबाट हामीले चाहिँ भुक्तानीको प्रक्रिया तालिका बनाएर प्राथमिकताको आधारमा सबै बचतकर्ताहरू त आवश्यकता त छ, त्यसमध्येमा पनि मैले अघि वाचन गरेको छु, त्यो अनुसारले हामी भुक्तानीको प्रक्रिया अगाडि बढाएर जाँदैछौँ। यही कुरा राख्दै विशेष गरेर यो हाम्रो यो 2079 सालको पनि आगमन हुन लागिरहेको छ। नयाँ वर्षको सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिँदै सेयर सदस्य र बचतकर्ताले बराहलाई अगाडि बढाउनलाई यो 79 सालबाट थप प्रेरणा र साथ सहयोग र सहकार्यको अपेक्षा राख्दछु। धन्यवाद।
साथीहरू, सरहरू अनि म्यामहरू लगायत मेरो टिममा सहभागी हुने पछाडि बसिरहनु भएको छ, उहाँहरूप्रति म एकमुष्ट नमस्कार चढाउन चाहन्छु। नमस्कार। आजभन्दा लगभग 5-6 वर्ष अगाडिदेखि मैले कारोबार गर्दै आएको छु। मेरो हरेक सदस्यहरूको, मेरो हरेक परिवारहरूको यहाँनिर पासबुक छ, एकाउन्ट हामीले खोलेका छौँ। थोरै थोरै बजेटहरू भए पनि हामीले खाइ नखाइकन बचाएका छौँ। खान मन लागेको चिजहरू नखाइकन हामीले 2 रुपियाँ 4 रुपियाँ त्यसरी चाहिँ बचत गरेका छौँ। र बिचमा अलिकति के समस्या आयो भनेर भन्नुहुन्छ भने यो जो पेन्डामिक आयो, उहाँ अघि सरले भन्नुभयो पेन्डामिक पछाडि र यो पैसाकै कारणले बित्नुभयो या चाहिँ अब पैसा हुँदाखेरि पनि उहाँ बित्नुहुन्थ्यो, त्यो त मलाई थाहा भएन। तर पनि मैले चाहेको बेला चाहिँ प्रयोग गर्न पाइनँ, पैसा चाहिँ युज गर्न पाइनँ। यो अत्यन्तै मेरो लागि दुःखद कुरा हो। म यो बेला बेलामा सम्झेर रुन्छु, किन भन्नाले मलाई यस्तो लाग्छ यो बराह हामी सम्पूर्ण धरानीवासीहरूको एउटा शान हो, हाम्रो पहिचान हो। किन भन्नाले अघि सरले भन्नुभयो चाहिँ बराहमा जति कुनै पनि ब्याङ्कमा यहाँ कारोबार हुँदैन, कुनै पनि सपिङ महलमा त्यस्तो भिडभाड हामीले देख्न पाउँदैनौँ। यो बराह त्यस्तो चिज हो जसले आफ्नो पहिचान आफै बनाइसकेको छ, धरानको लागि एउटा धरोहर भनेर म चाहिँ मैले सोचेको छु र मैले त्यस्तो अर्थमा चिनेको छु बराहलाई। जबसम्म म धरानमा बस्छु अर्थात् जबसम्म यो धरतीमा रहन्छु, बराहप्रतिको माया सद्भाव रहि नै रहन्छ। र बिचमा बराहले नगरेको पनि होइन, गर्न खोजेकै थियो। जस्तै पेन्डामिकको अवस्थामा पनि फोन गरी गरी सर पैसा चाहियो, कति चाहियो, घरमा ल्याइदिने कामहरू गर्नुभयो होइन, चामलहरू नुन तेलहरू के चाहियो, यो पनि सरहरू गरेकै हो। उहाँले अत्यन्तै सेवा गर्न खोजिरहनु भएकै थियो। तथापि पनि हरेक विभिन्न कारणले गर्दाखेरि बिचमा त्यसरी समस्याहरू आए। त्यस पछाडि अस्ति जो 22 गतेबाट यो ब्याङ्क पूर्ण रूपमा सञ्चालन हुने भन्ने म्यासेज सुनिसकेपछि म पनि आएँ। म ठ्याक्कै 9:30 बजी त्यहाँ आइपुगेको थिएँ। 9:30 बजी आइपुग्दाखेरि त्यहाँ लगभग 100-150 मान्छे मात्रै थिए। गेटहरू पुरा लगाइराख्नु भएको थियो। असै साहबको कमानमा सुरक्षा त्यहाँ तैनात गरिएको थियो। अनि म आएँ, मलाई अलिकति पीडा धेरै थियो। म रुँदै आएको थिएँ। आज केही मेरो बाबा यो धरतीमा नरहे पनि, मेरो आफन्त नरहे पनि मैले केही रुपियाँ पाएँ भने उहाँको नाममा मैले केही चाहिँ सङ्घ संस्था अर्थात् कुनै पनि उसमा लगानी गर्न सक्छु, बाबाको नाममा केही गर्न सक्छु भन्ने हिसाबले म आएको थिएँ। तर त्यहाँनिर पुरै पुलिसहरूले घेरा हालिरहनु भएको थियो। म अत्यन्तै आक्रोशित भएँ। त्यस पछाडि मैले असै हिसाबले भने, हामीलाई सुरक्षा दिनुपर्ने, हाम्रो धन जनको सुरक्षा दिनुपर्नेमा उल्टै जसलाई चाहिँ दिइरहनु भएको छ, हामीलाई चाहिँ फसाइरहनु भएको छ, हाम्रो पैसा डुबिरहेको छ, उहाँहरूको चाहिँ यत्रो सुरक्षामा तपाईँहरू तैनात हुनुहुन्छ, के हो यो सही हिसाब भन्दाखेरि उहाँले विभिन्न कुराहरू टार्न खोज्नुभयो।
यहाँ बरामा कार्यक्रममा छु हौ। एकछिनमा आउनु न, आज पत्रकार सम्मेलन गर्दैछ अनि।
म झन् आक्रोशित बन्दै गएँ।
एकछिनमा गर्नु ल।
त्यस पछाडि खासमा भन्ने हो भने मैले जबरजस्ती गएँ।
आधी घन्टा पछि गर्नु न।
अब त्यो पुरै बारहरू थियो, बन्द थियो, मैले नै पहिलो बार चाहिँ मैले नै तोडे हुन्थ्यो।
बरामा।
जबरजस्ती गरे पनि उहाँले भित्र छिर्न दिनुहुन्न थियो र मैले तोडिसकेपछि केही साथीहरू भित्र आउनुभयो, 10-15 जना।
ल, एकछिनमा म अर्को नम्बरबाट
र हाम्रो त्यो थिएन, के अरे हाम्रो चाहिँ योजना यस्तो थिएन कि समिति बन्छ, यो अहिले पनि समिति होइन, त्यसरी नबुझियोस्। र हामी 10-15 जना साथीहरू, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, प्रहार ग्रुपको अध्यक्षज्यू हुनुहुन्छ, सहकारीको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू आइसक्नु भएपछि ल जो जो हुनुहुन्छ धेरै आक्रोशित व्यक्तित्वहरू माथि बोलाउनुहोस्, उहाँहरूसँग पहिला हामी छलफल गरौँ, त्यस पछाडि मार्क्समा हामीले चाहिँ सम्बोधन गरौँ भनेर उहाँले भनिसक्नु भएपछि हामी माथि गयौँ र इन्सपेक्टर साहब पछि आउनुभयो अनि उहाँको रोबरमा गजेन्द्र सर आउनुभयो र उहाँहरू सम्पूर्ण हामी जो पनि 15-17 जना साथीहरू छौँ उहाँहरूसँग वार्ता बस्यौँ र त्यतिखेरको वार्तामा भएकै कुराहरू यहाँ आज सार्वजनिक भएका छन्।
हजुर। ल। ल।
र हामीले के एउटा ठोस निर्णय गऱ्यौँ भने कमिङ बैशाख 15 गतेदेखि चाहिँ ओपनिङ गर्ने, हाम्रो चाहिँ ब्याङ्क सुचारू भुक्तानी प्रदान गर्ने भन्ने खालको कुराहरू भयो। र हिजोको दिनसम्म के थियो भने मलाई एउटा के विश्वास गर्न चाहिँ हजुरलाई म दिन चाहन्छु भने हिजोको दिनसम्म व्यक्तिगत रूपमा जस्तै मानबहादुर सर अनि म जस्तै पीडित जो बचतकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले पटक पटक सम्झौता गर्नुभएछ र बिचमा कार्यान्वयन भएन, 22 गते मङ्सिर 1 गते यी कुराहरू वाहियात चाहिँ गयो। तर मलाई जहाँसम्म लाग्छ अब यो हामीले अन्तिम पटक भनेका छौँ, यो सम्झौता हामीले गरेका छौँ र प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। मैले मेयर साहबलाई पनि, आदरणीय मेयर साहबलाई पनि जानकारी गराएकै हुँ, उहाँ प्रोग्राममा हुनुहुन्थेछ, उहाँ आउन पाउनु भएन। र अब अचानकमै चाहँदा नचाहँदै अनि थाहै नपाइकन चाहिँ नि खासमा यो सङ्घर्ष समिति जस्तो सबैले बुझेछ क्या। र अर्को कुरा म किन यहाँ पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भने यति बेला हामीलाई अत्यन्तै फोन आइरहेको छ, हाम्रो चाहिँ नामहरू लिस्टहरू त्यहाँ ब्याङ्क अगाडि सूचनामा निकाल्नु भएको रहेछ, टाल्नु भएको छ, फलानालाई फोन गर्नुहोस् उहाँहरूले भन्नुहुन्छ है भनेर उहाँले भन्नु पठाउनु। म त्यस्ता व्यक्तिहरू जो म जस्तै पीडित व्यक्तित्वहरू हुनुहुन्छ, जो दुखीहरू हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने हामीले पैसा दिने होइन, उहाँहरूले त्यसरी नबुझिदिउन् प्लिज। उहाँहरूले त के भन्नुहुँदैछ मलाई फोन गरेर मेरो पनि यस्तो समस्या छ सर, प्लिज मेरो नाम लेखाइदिनुहोस् न, मैले बैशाख 15 गते मैले पैसा पाउनुपर्छ, मेरो यस्तो समस्या छ, त्यो तरिकाले नबुझिदिउनुहोस्। हजुरहरू जस्तो पीडित हुनुहुन्छ, हजुरहरूमा जे दुःख छ हामीलाई पनि त्यही दुःख छ, पीडा त्यही नै छ। त्यसो भए हामी सम्पूर्ण एकजुट भएर यसको विरुद्धमा आवाज उठाउँ भन्ने मात्रै हो। हुन त उहाँ सरहरूले भनिसक्नुभयो र जहाँसम्म मलाई विश्वास छ अब त्यसो हुन सक्दैन, किनभने हजुरहरू साँची हुनुहुन्छ। त्यही भएर हरेक मिडियाकर्मीहरू विभिन्न चाहिँ सरहरू म्यामहरू आउनुभएको छ। लगायत चाहिँ हामीले एउटा पेपर बनाउँदाखेरि पनि प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। त्यसो र आगामी दिनहरूमा त्यसो हुन छैन र त्यसो हुनु दिनुहुने छैन भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। र बरा हाम्रो सबैको हो र हामी चाहिँ एउटा मिडिएटर जस्तो मात्रै हो। म के भन्न चाहन्छु भने यो कम्पनी पनि नडुबोस्। कम्पनी जब छैन, कम्पनी छैन भने सेयर सदस्य पनि रहँदैन, तर सेयर सदस्य बिनाको कम्पनी पनि मृत हुन्छ। त्यसो र कम्पनी पनि बाँच्नुपर्छ र सेयर सदस्यहरूको जो समस्या छ केही हदमा चाहिँ समस्या समाधान भएर जानुपर्छ भन्ने हिसाबमा हामी मध्यस्थकर्ताको भूमिका मात्रै खेल्न खोजिरहेका छौँ। अरू हामीले यहाँ हाम्रो पैसा अगाडि निकाल्ने त्यो होइन। र पछि हजुरहरूलाई म के इन्फर्म गराउन चाहन्छु भने यदि हाम्रो पनि खाता नम्बर छ, यदि त्यसो शङ्का लाग्छ र अरू पब्लिकहरूलाई जो पीडितहरू हुनुहुन्छ उहाँलाई शङ्का लाग्छ भने हाम्रो नाममा रहेको त्यहाँ एकाउन्टमा रहेको हजुरहरूले चेक गर्न सक्नुहुन्छ। कसै कसैले लाग्दो हो कि यिनीहरू अब सङ्घर्ष समितिमा छ, यिनीहरूको पैसा डाङडुङ निकाल्छ, हामीलाई बाल मलक, तर त्यो होइन, कदापि पनि होइन। किनकि मेरो अहिले समस्या जो हिजोको दिनमा थियो त्यो समस्या अब बितेर गयो, तर जो मैले समस्या पऱ्यो भने केही रकम निकाल्न सक्छु, तर त्यो तरिकाले हामीले चाहिँ यो गर्न खोजिरहेका छैनौँ। त्यसरी आम पब्लिक जो पनि यहाँ 52-55 सय सदस्यहरू हुनुहुन्छ त्यसरी नबुझिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र बाँकी रहेको अहिले कुनै क्वेसनहरू भयो भने फेरि पनि पुनः पछाडि बोल्ने म अनुमति माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
प्रायोरिटी दिएर आजको यो बराहको अभियानतर्फ के हो त, हामीले कुन किसिमको चाहिँ एउटा विचारहरू चाहिँ हामीले कसरी पोख्छौँ र जनमानसलाई बराह प्रेमी भन्छु, जस्तो एउटा भनाइ नै छ यो बराह बचत तथा ऋण सहकारीसँग उतार चढावहरू, वित्तीयसँग जोडिएका तपाईँको चाहिँ हरेक दुःखहरू पीडाहरूलाई समाधान गर्ने एउटा चाहिँ मैले मौका पाएको छु यसमा रहेर।
कसको फोन आयो? खिचिदिनु त। मलाई सुन्नलाई मात्र हो।
एउटा कुनै समय थियो बरा पेन्सन नो टेन्सन भन्ने एउटा अवस्था थियो, समय थियो। त्यसरी एउटा पेन्सनको हिसाबले पनि बरासँग यो बचतसँग चाहिँ आबद्ध हुनुहुन्थ्यो। मलाई एकदमै खुसी लागेर पनि आउँछ त्यो किसिमको एउटा भनौँ न एउटा नाम पाउँदा, बरा पेन्सन नो टेन्सन भन्नुहुन्थ्यो फुपूहरूले, मलाई एकदमै गर्व पनि लागेर आउँथ्यो। तर आजको दिनको परिस्थिति यस्तो किसिमको सिर्जना भयो, यो जानेर नजानेर र प्रकृतिले हामीलाई समयले साथ नदिएर यो बरालाई आज यो किसिमको झड्का परेको छ। र म बरा ग्रुप अफ कम्पनी को चेयर गर्दै गर्ने क्रममा उतार चढाव को कुरालाई म अलिकति प्रस्ट्याउन चाहन्छु, किनभने आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ र विशेष गरी मिडियाकर्मी साथीहरू हुनुहुन्छ। हामी कुन अवस्थाबाट आज बरा यहाँसम्म आइपुगेको छ भन्ने कुराहरू लगभग सबै धरानवासीहरू र नेपालीहरूलाई सबैलाई अवगत छ, विश्वास छ, मैले विश्वास गर्न चाहन्छु। यो अवस्था वित्तीय र आर्थिक क्षेत्रलाई मात्रै हामीले अहिले फोकस गरेर हेरिरहेका छौँ, तर होइन, नेपाल यो आर्थिक पाटोबाट मात्रै नभएर शैक्षिक, सामाजिक, राजनैतिक र त्यसै सांस्कृतिक विभिन्न क्षेत्रहरूमा पीडित भएर आएको हामीले प्रत्यक्ष कहाँबाट मूल्याङ्कन गर्छौँ भने जुन दिन यो बरा भन्ने अभियानको सुरुवात भयो 2052 साल, त्यो बेलाको अवस्थादेखि चुनौतीको सामना गर्दै बरा अगाडि बढेको छ। आर्थिक पाटोमा मात्रै नभएर अघि मैले भनिसकेँ, हामी द्वन्द्वकालबाट सुरुवात गरेको भुइँबाट उठेको भुइँ मान्छेहरू हौँ वास्तवमा बरा ग्रुप, र गर्दै आउने क्रममा त्यसपछि त्यो समय सुरुवातकै समयबाट जुत्दै लड्दै हाम्रो अभियानलाई अगाडि बढाएर लाने क्रममा यस्तो विडम्बना पनि खेप्नु पर्यो। यसले प्रगति गर्दै जाँदाखेरि, सामाजिक उत्तरदायित्व निभाउँदै जाँदाखेरि र अगाडि बढ्दै जाँदाखेरि जनशक्ति तपाईँको चाहिँ बढाउँदै जाँदा होइन, 72 सालको जुन एउटा भूकम्प जुन चाहिँ हामी सायद अहिले हामी जति पनि रहेको छौँ बरा ग्रुपभित्र मात्रै नभएर अभियानको रूपमा एउटा चाहिँ अगाडि बढाउने जति पनि कर्मीहरू छौँ, सायद आज हामी भाग्यले बाँचिरहेको छौँ, सायद हामी भाग्यमानी थियौँ र बाँचेको। त्यस्तो भूकम्प जस्तो एउटा चाहिँ तपाईँको चाहिँ महामारीमा पनि हामी बाँचेर यहाँसम्म आएको छौँ। त्यो पनि एउटा ठुलो लडाइँ थियो र हुँदा हुँदा आजको दिन यस्तो परिस्थितिसँग पनि अब बरा गुज्रिरहेको छ। अहिले पनि कोभिडलाई हेर्नुहोस्, कोभिड-19को जुन छ अहिले पनि त्यसको झड्काले अहिले पनि हामीलाई छोडेको छैन। हेर्नुहोस्, म यो जुदाईलाई मात्रै किन जोड्दैछु भन्दाखेरि आर्थिकसँग मात्रै जोडेको छैन, हरेक क्षेत्रसँग जोडेर आएको छ। हामी लडाइँ गरेर आएका छौँ, जुधेर आएका छौँ। हाम्रो मुद्दाहरू र हाम्रो अभियान अझै पनि टुङ्गिएको छैन। हामी डेभलप्ड कम्पनी होइन, पहिलो कुरा डेभलपिङ फेसमा रहेको कम्पनी, हामी सङ्घर्ष गरिरहेको कम्पनी हो। त्यो भएको कारणले हामीले धेरैवटा कुराहरूलाई चाहिँ सँगालेर, धेरैवटा कुराहरू जोडाएर, जोडिएर होइन, अघि मैले भनिहालेँ आशै सारासा भन्ने हाम्रो एउटा नारा लिएर हिँडेको कम्पनी हो। आर्थिक, शैक्षिक, सामाजिक, राजनैतिक र सांस्कृतिक यी चिजहरूको उत्थान गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको एउटा कम्पनी हो। र यो कम्पनीको यसको परिकल्पनाकार हामीसँग यहाँ नभए तापनि उहाँ वरिपरि रहनु भएको छ भन्ने विश्वास लिएर अगाडि बढेको हामी कम्पनी, उहाँलाई पनि विश्वास दिलाउनु छ। त्यो भएर धरानबाट स्थापित भएर अगाडि बढेको यो कम्पनी आजको दिनमा देश विदेशसम्म आफ्नो विश्वास कायम राख्ने र राख्दै अगाडि बढ्ने एउटा क्रममा यो किसिमको एउटा ठेस लागेको छ। म के भन्न चाहन्छु भने नुनदेखि सुनसम्मको यात्रा हुने क्रममा आजको दिनमा यो आर्थिक पाटोलाई हामीले अलिकति खुसी र एउटा चाहिँ सुख प्राप्ति दिन त्यति हामी सकिरहेको अवस्था छैन र अवगत गराउन चाहन्छु र स्मरण गराउन चाहन्छु। अहिले भर्खरै एउटा खुसीको कुरा के छ भने त्यो भिड माझमा पीडितहरूको र बचतकर्ताहरूको भिड माझबाट पनि एकजना प्रतिनिधित्व पात्र हामी समक्ष आएर आफ्नो भनाइहरू, वास्तविक भनाइहरू राखिदिनु भएको छ। म के भन्न चाहन्छु भनेदेखि यो पटक पटकको सङ्घर्ष छ, पटक पटकको तपाईँको चाहिँ पीडा छ। यो पीडालाई चाहिँ बरा बचत तथा ऋण सहकारीले मात्रै जिम्मा होइन, बरा ग्रुप अफ कम्पनीकै तर्फबाट यसलाई जिम्मा लिएर र यसलाई चाहिँ यो असहज परिस्थितिलाई सहज बनाउनको लागि बरा ग्रुप अफ कम्पनी नै लागेर हिँड्नेछ। बचतकर्ताहरू त्यसै गरी सेयर सदस्य महानुभावहरूलाई म के भन्न चाहन्छु आजको दिनबाट भन्दाखेरि बरा बचत तथा ऋण सहकारी एउटा ब्याङ्किङ अथवा चाहिँ वित्तीय सेक्टरको त तपाईँको एउटा चाहिँ अभियानले लिएर हिँडेको, यो भित्र पनि सङ्घर्ष छ, त्यो क्षेत्रले पनि सङ्घर्ष गरेर हिँडेको छ। र आज एक्लै छैन, बरा ग्रुप अन्तर्गत सञ्चालित भन्नुभन्दा पनि म परिचालित एउटा क्षेत्र हो। हामी विभिन्न क्षेत्रसँग आबद्ध छौँ, त्यसै गरी यो क्षेत्रसँग पनि आबद्ध छ बरा ग्रुप अफ कम्पनी। त्यो भएर मैले धेरै लामो व्याख्या गर्न चाहन्न, धेरै लामो लामो सपनाहरू म बाँड्न चाहन्न, किनभने परिस्थिति स्थिति होइन सबै कुरालाई मध्यनजर गर्दै जुत्दै अगाडि जानुपर्ने हुन्छ। कहिलेकाहीँ बाचा गरेको कुराहरू पनि तपाईँको चाहिँ बिचैमा तपाईँको अवरुद्धहरू आउँछ। त्यो कारणले धेरै बाचा गरेर धेरै सपनाहरू देखाएर हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूलाई चिड्याउने र दुखी बनाउने काम हामी गर्दैनौँ। हामी अघि मैले बेला बेला भन्ने गरेको छु, मेरो टिमहरूलाई पनि भन्ने गरेको छु र हामीसँग जोडिएका सम्पूर्ण शुभचिन्तकहरूलाई पनि भन्ने गरेको छु, हामी सामाजिक प्राणी हौँ र यो समाजमा बसेर दुःख पनि गर्नुपर्छ, सुख पनि गर्नुपर्ने हुन्छ, दुःख पनि बाँड्नुपर्ने हुन्छ, सुख पनि बाँड्नुपर्ने हुन्छ। यो क्रममा सामाजिक मान्छे भइसकेपछि समाजभित्रै रहेर हामीले चाहिँ यसलाई चाहिँ सहज बनाउने क्रममा जानुपर्छ। तर हामी हतोत्साहित कहाँ हुनु हुँदैन र मनोबल कहाँ गिराउनु हुँदैन भने सामाजिक प्राणी भएपछि समाजसँगै आबद्ध भएर हामीले गर्छौँ, तर त्यो गर्ने क्रममा व्यक्ति व्यक्ति जोडिएर समाज बनेको हुन्छ। भनेपछि व्यक्तिले व्यक्तिको समस्यालाई चाहिँ सुल्झाउन सकेन भनेर हामीले आफ्नो मनलाई सानो नबनाउँ, नखुम्च्याउँ, किनभने आशा गर्ने र आस्था गर्ने ठाउँहरू हामी खोज्दै जानुपर्छ, विकल्पहरू धेरै भेटिन्छ। म के भन्न चाहन्छु भने व्यक्तिले समस्याको समाधान गर्न सकेन भने हामीले भगवान्प्रति पनि आस्था राख्नुपर्ने हुन्छ र भगवान्बाट पनि तपाईँको चाहिँ समस्याको समाधान भएन भने हामी हरेस खाएर चाहिँ हाम्रो सकारात्मक सोचहरूलाई चाहिँ खुम्चाएर मनोबल गिराउने काम नगरौँ। यो बरा बचत तथा ऋण सहकारी अथवा बरा ग्रुपलाई मात्रै म भन्दिनँ, सबैलाई समाधान गर्न चाहन्छु, किनभने हामीसँग धेरै हातहरू धेरै साथहरू जोडेको छ। के को तपाईँको हामीले चाहिँ आशा गर्नु पर्यो भन्दा एउटा समयको पनि आशा गर्नुपर्छ, समयलाई पनि हामीले चाहिँ साथ लिनुपर्छ, समयलाई पनि कुर्नुपर्छ। त्यो समयको जब हामीले साथ लिन्छौँ तब एउटा सिर्जना हुन्छ, त्यहाँ विश्वासको सिर्जना हुन्छ, आत्मविश्वासको सिर्जना हुन्छ। त्यो भएर म के भन्छु भने यो अवस्था, यो परिस्थिति बरालाई मात्रै छैन र तपाईँलाई मात्रै छैन, हामीलाई मात्रै छैन, सारा संसारलाई छ, नेपाललाई मात्रै छैन। अहिलेको अवस्था सबैजनालाई बुझिरहनु भएको छ। हेर्नुहोस् आर्थिक स्थितिको पाटो हजुरले हेर्नुहोस्, राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ अहिले जुन किसिमको एउटा चाहिँ नीतिहरू निकाल्दैछ, मलाई लाग्छ यो अवस्था झन् गहिरिएर जाने, झन् निकै तपाईँको चाहिँ तल आएर जाने अवस्था पनि हुनसक्छ र भाग्य श्री पशुपतिनाथको कृपाले हामीलाई बचाउन सक्छ है भन्ने एउटा चाहिँ हामीले विश्वास लिएर हामीले सपनाहरू बुन्दै अगाडि बढिरहेछौँ। देशहरू हेर्नुहोस् कस्तो कस्तो चपेटामा परिरहेछ, श्रीलङ्काको हालत हेर्नुहोस्, हामीले देख्दाखेरि त हामीलाई मात्रै पिर परेको देख्छौँ र पिर के कारणले हामीले चाहिँ बढी लिएको छौँ भन्दाखेरि हामीसँग आबद्ध भएको अघि बरा बचत तथा ऋण सहकारीका आदरणीय अध्यक्षज्यूले सम्बोधन गरिसक्नुभयो, हामीसँग भएको विश्वाससँग जोडिएका तपाईँको चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ, 5000 भन्दा बढी सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूको मन दुखाउनु नपरोस् भन्ने हिसाबले बढी हामी चिन्तित भएको हौँ। तर हामीलाई के विश्वास छ भन्नुहुन्छ भने उहाँहरू पनि।